वाह क्या मजा।
साउजी चिया एउटा।
होइन भनिदियो कि छाडिदियो हो?
नछाडौँ होला भनेरै छाडौँ होला, नभए मनमा सकसक भइरहला। मेरो कारणले कसैको मन सकसक भएको मलाई पनि नराम्रो लाग्छ।
बडो कायदोको मान्छे रहेछौ तिमी।
लिनुहोस् चिया। 20 नै हो, हामी पनि काठमाडौँको व्यापारी भन्दा के कम।
होइन, हामीलाई त 15 नै हो नि दाइ, नयाँ मान्छेलाई पो 20 त।
नयाँ न पुरानो, बिहे गरेको भए चार पाँचवटा छोरछोरीको बाउ भइसक्थ्यो, अब नयाँ रे 20 नै हो।
ए बा, ए आमा, यहाँ बाहिर आउनुहोस् त, को आएको छ?
को आइपुगेछ नि? ए भान्जा बाबु पो।
म त मामा आइपुगेँ त माइजू।
ए भान्जा पो?
अँ त, बिहानदेखि काग कराइरहेको थियो, कामेश्वर दाई आउनलाई नै रहेछ।
ए म आउने खबर त कागले पो दिएको रहेछ।
कागले नदिए के बाघले दिन्छ त?
होइन विपना, म आउने खबर त बाघले दिनुपर्ने हो।
दिए बाघले, स्याल आउने खबर पनि बाघले दिन्छ। बरु के ल्यायो कोसेली?
होइन, सबै उल्टो भयो, चलन पनि उल्टो हुनुपर्ने होइन र विपनाका बा?
तेरो लागि होला नि, अरूको लागि नहोला।
बाटोमा चिया मात्र खाएर आएको, भोक लागिसक्यो।
हामीले त खाना खाइसक्यो, हिजो बेलुकाको मकैको रोटी मात्रै छ, खाने हो?
सेलपुरी भए खाइन्थ्यो, बेलुकाको जाबो बासी रोटी कसले खान्छ र? मामा घर आएर पनि मिठो खान पाइएन है।
अहिले कहिले कहाँ खान पाउँछ त, घरै आमाले दिइहाल्नुहुन्छ।
नयाँ मान्छे हाम्रो गाउँमा किन आएको अहिले पनि?
ओइ नक्कली, तँलाई चाहिँ केटाहरू देख्नै हुँदैन, मस्किहाल्नु पर्छ। ऊ मेरो फुफू दिदीको छोरा हो कामेश्वर।
धन्यवाद बहिनी, मेरो परिचय दिएकोमा। यिनको पनि परिचय पाए हुन्थ्यो।
हे यो कोही पनि होइन के, त्यहाँ गाउँको सीता हो मेरो साथी, अलि डाहा गर्छ के।
किन डाहा गर्छन् विपना बहिनी तिमीलाई यिनले?
ऊभन्दा म राम्री छु नि, केटाहरू सबै म भनेपछि हुरुक्कै हुन्छ। यसलाई टेढो आँखाले पनि हेर्दैन के, त्यही भएर।
अँ होला, मलाई सबैले मन पराउँछन्। प्रमाण चाहियो? म अहिले नै देखाउन सक्छु, देखाउ।
कति नै फुर्ती लाउँछस्, स्वर्गको परी ठान्छस्, ल देखा त प्रमाण।
ऊ उहाँ कामेश्वर के त, म कति राम्री छु भनिदिनुहोस् त कामेश्वरजी।
कामेश्वरजी रे?
अनि हाम्रो नाता जोडेकै छैन त के भन्नु भने त कामेश्वरजी?
हो, यो नाता चाहिँ कसरी जोडिन्छ होला है?
छ्या, मैले नि कसरी भन्नु, हामी दुई बिच प्रेम भएपछि विवाह भइहाल्छ, त्यसपछि हाम्रो नाता जोडिहाल्छ नि।
हो त, श्रीमान श्रीमतीको म त बुद्धु नै रहेछु कि के हो?
ओइ तिमीहरू दुईजनाको चालमाना ठिक त छ?
अहिलेसम्म त ठिकै छ बहिनी, अब चाहिँ राम्रो हुने छैन है।
मलाई पनि त्यस्तै लागिरहेछ, लाज पो लाग्यो है।
के को हो नि, सुन्दर भएको प्रमाण खै त? कि फुर्ती मात्रै हो, हार्यो?
म हार्ने केटी हो, जहिले पनि जितेको छु र आज पनि जित्छु। भन्नुहोस् त कामेश्वरजी, म कस्ती छु?
साह्रै राम्री, स्वर्गकी अप्सरा जस्ती, मेरो त आँखैमा बसी अनि मनमा पनि।
ओ दाइ, नाटक हो कि साँच्चीकै हो यो?
साँच्चै भनेको धरो धर्म।
अनि म चाहिँ नराम्री छु?
तिमीलाई राम्री भन्ने त अरू कसैले हो, म त तिम्रो दाइ परेँ, मेरो लागि त यिनी सीता नै राम्री छिन्।
देखिस् त विपना, मैले जितेँ तैँले हारिस्।
यहाँ धेरै बेर बस्यो भने यो दाइ त नखर मौलीसँग पहिला जाला जस्तै छ।
यस्तो चलन भएको भएदेखि त अहिले सीतासँग पहिला गइदिन्थेँ म।
त्यस्तो चलन नभए नि यस्तो चलन त छ नि कामेश्वरजी, म गइहाल्छु नि तपाईँसँग पहिला।
हे नकर, तेरो आफ्नो काममा गइहाल। हिँड दाइ।
बल्ल आज हजुरसँग बसेर खान पाएँ।
मलाई पनि बल्ल स्वाद पर्यो, अब मजाले बसिन्छ गाउँमा।
दाइ हाम्रो हिसाब कति भयो?
अब तिम्रो हिसाब चाहिँ तिम्रो मान्छेलाई नै सोधे थाहा होला। तिमीहरू दुवैजनाले खाएको चाहिँ 120 भयो।
त्यति भन्लाई पनि 1270 खोज्नुपर्छ त।
जम्मा 120। ला मैले त पैसा राख्नु बिर्सेछु। तिमीसँग छ?
मसँग त झन् एक रुपियाँ पनि छैन।
तिम्रै गाउँको पसल हो क्यारे, आजको उधारो भोलिको नगद भन्न पाइहाल्छ नि।
मान्दिनँ म, न तिमी मेरो भतिज न मेरो साली। आज नगद भोलि उधारो।
ओहो कति न मैले सधैँ उधारो खान्छ दिएको, आज त हो नि, भोलि त दिइहाल्छु नि।
हेर्छौ तिम्रो बाउले खाएको उधारो कति तिर्नु छ? अहिले मैले देख्छ भनेर ऊ पारीबाट नदेखा चाहिँ गरेर हिँड्छ।
यी सीतालाई नदिए मलाई चाहिँ देऊ नि त उधारो।
किन दिने तिमीलाई चाहिँ फेरि उधारो? न त तिमी मेरो बुढीको भाइ हौ, न त मेरो ससुराको छोरा।
होइन साहुजी, त्यो ससुराको छोरा र श्रीमतीको भाइ एउटै हो। हो, आजलाई म तपाईँको सालो नै भएँ, भोलि पैसा तिरिसकेपछि त्यो सालोको पछि फिर्ता लिनुपर्छ नि साहुजी।
ओ ओ ओ कहाँ भाग्न पाइन्छ भाडाको साइनो लगाएर? लु त पैसा निकालौँ त।
अब त गल्ती भयो साहुजी।
कसको गल्ती भयो?
तपाईँको गल्ती भयो।
के गल्ती भयो मेरो? खल्ली।
ल होइन, यो खल्ली भने चाहिँ फेरि के हो?
खल्ली भनेको झ्याल्लीको बाउ खल्ली हो। मेरो के गल्ती भयो भन छिटो।
तपाईँले मेरो कोठालो समात्नु त्यही गल्ती भयो।
ल त्यसो भए भित्र गएर बिहानतिरको जोठो भाडा सबै माझ्ने, त्यो पनि ब्याज मात्रै हो, साउ त भोलि ल्याउनै बाँकी छ।
त्यसरी कहाँ पाइन्छ साहुजी?
के हामी अर्काले खाएको भाडा माझ्ने मान्छे हाम्रो?
त्यसो भए पैसा झिक न त।
भोलि दिन्छु त भन्दैछौँ नि, एउटै गाउँमा बस्ने अनि विश्वास चाहिँ नगर्ने?
होइन, अरूलाई विश्वास गर्ने तर तिमीहरूलाई विश्वास नगर्ने।
अनि हामीलाई विश्वास गर्ने कि नगर्ने राम दाइ?
अनि तिमीहरू पनि कुन हो र, त्यही ड्याङको मुला त हो नि।
उनीहरूको पैसा हामीले दिए नि त।
तर यिनीहरूले खाएको पैसा तिमीहरूले चाहिँ किन तिर्ने?
मानवताको धर्मले तपाईँ कुमानव भन्यो, हामी पनि कुमानव भन्ने। आज यो विपना देखेर यो मनै थाम्न सकेन।
हो भने आज विपना स्वर्गी परी जस्तो देखेको छ।
यो बिर्खे फेरि मातिन थालेछ।
छैन छैन, सोएको पनि छैन, खाँदा परिजाओस्।
के
कोदोको झोल साह्रै मिठो पाइन्छ ठुलोको भैतीमा।
ओहो, त्यो त साह्रै मिठो पो हुन्छ त हो।
ओ दाइ, कोदोको झोल भने रक्सी हो, रक्सी।
मैले लस्सी भने हो त, रक्सी नै त भने हो नि। एक दिन मजाले खाइन्छ कोदोको झोल।
हुन्छ भोलि नै खाउँ न त, राम्रो काममा किन ढिला गर्ने? आज खाउँ भने पैसा बोकेको रहेनछ त, फेरि यो विपना बिचमा भिलेन खेलिहाल्छ।
को भिलेन? म त हिरोइन हो, हिरोइन।
अनि म तिम्रो हिरो।
रिस हुन्छस् त मेरो हिरो।
ए झोले, मलाई विपना ल्वापो खाइन्छ, अब के गर्ने?
अब केही पनि नगर्ने, अब लुरु लुरु हिँड्ने, भोलिको मिटिङ पक्का है कामेश्वरजी। ल।
त्यस्ता केटाहरूसँग सङ्गत गऱ्यो भने कामेश्वर दाइ तिमी पनि त्यही गाउँको आवारा केटाहरूमा गनिन्छौ।
लौ किन नि?
किनभने यो बिर्खे र झोरे आवारा केटा हुन्, यिनीहरूको कुरा गाउँमा कसैले पत्याउँदैन।
त्यसो भए म ती आवारा केटाहरूलाई सधैँ कामकाजी बनाउँछु।
त्यो कसरी?
काम गराएर तिनीहरूको काँधमा जुवा नारेर बाँझो बारी जोत्छु।
लौ त्यस्तो नि हुन्छ?
ल किन हुन्न, म गरेर देखाउँछु।
कामेश्वर भन्ने केटा हामीसँग मिल्ला जस्तो छ।
अब मिल्ला जस्तो होइन, मिलिसक्यो। अब कामेश्वरको काखमा चढेर त्यो विपनासँग बिहे गरेर झ्याइँ झ्याइँ पार्छु।
म चाहिँ के गरेर बस्ने दाइ?
अब मैले स्वागत मनाइरहेको तिमी झन् हेरिरहनु।
अब हेरिरहने होइन, यो कुरा विपनाले गएर भनिहाल्ने। चुस्के नाम हो मेरो, चुस्के। ए विपना, विपना खै कहाँ भनेको?
ए चुस्के, फेरि के चुकी लाउनु आएछ?
ल यो काका त खालि मलाई चिकु लाउने मान्छे मात्रै सम्झिनुहुन्छ।
अनि जहिले यही चुकी लाउने कुरा लिएर आउँछस् त, अनि के ठान्नु त म, के भन्नु, के भन्न आइस् भन्।
लु आयो, अब भन्छु। हेर विपना, त्यो आवारा बेर्खेर झोले छ नि, त्यसले नराम्रो कुरा गर्दै थिएँ।
के नराम्रो भन्दै थिए?
ती दुईजना। त्यही भएर ल होसियार है।
लौ के को होसियार भन्छ यो चुस्केले?
त्यही खतराको होसियार भनेको नि काकी।
के को खतरा?
त्यही खतराको भनेको नि काकी।
सिधा सिधा भन्न आउँदैन, सिधा भन्न।
सिधा त अघि नै भनिसक्यो नि। ल म गएँ।
बिर्खे र झोलेलाई ठिक नपारिकन भएको छैन।
म ठिक पारिहाल्छु नि, चिन्ता नमान न।
होइन भान्जा, त्यो राम्रो केटाहरू होइनन्, तिनीहरूको मुख नलाग्नु।
होइन मामा, त्यस्ता आवारा केटाहरूसँग पनि मुख लागिन्छ त। मुख त ती राम्री सीतासँग पो लागिन्छ त। थाहा थियो तिमी आउँछौ भनेर, त्यही भएर म यहाँ कुरेर बसिरहेको।
लौ न, मलाई किन एक्लै कुरेर बसेको नि?
एक्लै भेट्दा जुन रमाइलो हुन्छ, अरूसँग भेट्दा त्यस्तो रमाइलो कहाँ हुन्छ र?
अँ होला, म त्यति रमाइलो पनि छु कि क्या हो।
तिमी रमाइलो मात्र होइन, हँसिली रसिली पनि त छौ नि।
लौ न, यो सीतालाई त पट्याउनु पो खोजेछ।
पट्याउन मात्र होइन, लट्याउनै खोजे जस्तो छ।
खै सबैले राम्री छु मात्रै भन्छन् मलाई, तर
होइन, म त तिमीलाई मागेरै पो बिहे गर्ने हो त।
हो कामेश्वर, सीताले बिहा गरेर हामीसँग आउला बरु।
हँ, साँच्चै हो र?
हो त, हामीले भनेपछि त्यो सीताकी बाले मानिहाल्छ नि।
छ्या, म त गएँ।
केटी लजाएर गयो भने हामीले मान्यो भन्ने जान्नुपर्छ। कामेश्वर, तिम्रो सेटिङ हामी सबै मिलाइदिन्छ, हाम्रो सेटिङ तिमीले मिलाइदिनु पर्छ।
म त्यो सीतासँग बिहे गर्ने हो। तिमीहरू दुईजना मध्ये मेरो बहिनी विपनासँग कसले बिहे गर्ने हो?
म पहिला विपनासँग बिहे गर्छु,
अनि म नि म।
तिमी पछि गर नि त।
ए साँच्चै मेरो मामाले मेरो घर पठाइदियो भने हाम्रो सबै प्लान फेल खान्छ। म त्यो सीतासँग बिहे नै गर्न पाउँदिनँ। रुनु पर्दैन, रुनु पर्दैन, त्यसको आइडिया पनि गरौँला। आइडिया? कस्तो आइडिया?
तिम्रो मामा घर बसिरहने आइडिया।
गुड।
गुड होइन, अब तिमीहरूलाई आउट गर्छु। चुस्के नाम हो मेरो, चुस्के।
मेरो ब्याग यहाँ कसरी आयो?
ए सुन्दरी, भान्जालाई एक कप मिठो चिया पकाएर देऊ त, खाएर सरासरी घर जान्छ।
किन मामा चिया खाएर घर जानु?
यो गाउँ तिमीलाई थाहा भएन भान्जा बाबु।
हो, त्यही भएर तिमी घर जाँदैछौ आज।
तर किन?
हिजो रामेको भट्टीका कुरा मैले सुनेको थिएँ।
अनि राति रक्सी खाएर हल्लिँदै आएको मैले देखाएको थिएँ।
ल बर्बाद भयो, मामासँग मिलेर 50 लाखको घर जग्गा किनौँ भनेर आएको।
50 लाख? खोइ त भान्जा बाबु 50 लाख।
यहाँ भयो भने चोरले चोरिहाल्छ नि, ब्याङ्कमा छ।
ब्याङ्कमा? कुन ब्याङ्कमा?
त्यही तलको ब्याङ्कमा राखेर आएको छु।
यो कुरा साँचो हो भन्ने के प्रमाण छ भान्जा?
ए के भयो यहाँ, के हुँदैछ? काका काकी नमस्ते।
किन आयो तिमीहरू यहाँ?
ए हिजो कामेश्वरको चेकबुक ब्याङ्कबाट ल्याएको थिएँ, मैले दिनै बिर्सेछु। ल कामेश्वरजी, तपाईँको चेकबुक।
अनि त्यो घर जग्गा बेच्नेले कसको नाममा पास गर्ने?
मेरो र मामाको नाममा पास गर्ने।
के रे, 50 लाखको घर जग्गा मेरो र भान्जाको नाममा पास गर्ने रे? ए चुस्के, यो भान्जाको ब्यागभित्र लगेर राख त।
हस्।
भान्जा यहीँ बस्छन्।
देख्यो दाइलाई, देख्यो दाइलाई, अलिक खुसी भयो जस्तै। एक्सन।
ए बा, ए आमा, यहाँ बाहिर आउनुहोस् त, को आएको छ?
Roll action. Action.
होइन विपना, म आउने खबर त भागले दिनुपर्ने हो।
ओइ नक्कली, तँलाई चाहिँ केटीहरू देख्नै नहुने।
केटीहरू भने फेरि।
Roll action.
ऊ उहाँ कामेश्वर के त, म कति राम्रो छु भनिदिनुहोस् त कामेश्वरजी।
अन्त नहेरिकन कामेश्वरलाई मात्रै हेरेर भन्नु त एकचोटि, फेरि एकचोटि।
देखिस् त विपना, मैले जितेँ तैँले हारिस्।
Roll action.
अब तिम्रो हिसाब चाहिँ तिम्रो मान्छेलाई नै सोधे थाहा होला।
फटाफट गयो हो, एकअर्कालाई हेरेर केटाकेटी यता।
Roll action.
त्यसो भए म ती आवारा केटाहरूलाई सधैँ कामकाजी बनाउँछु।
फेरि भनौँ।
त्यसो भए म ती आवारा केटाहरूलाई सधैँ कामकाजी बनाउँछु।
Roll action.
यिनीहरूको कुरा कसैले पत्याउँदैन।
गाउँमा कसैले पत्याउँदैन भन।
कुरा गाउँमा कसैले
बाबु अलि उता
भन, हेरिराख भन।
Roll action.
त्यही खतराको होसियार भनेको नि काकी।
फेरि भन्नु।
त्यही खतराको होसियार भनेको नि काकी।
बोले बोले गर न।
लो बर्बाद भयो। मामासँग मिलेर 50 लाखको घर जग्गा जोडेर
किनौँ भनेर
लो बर्बाद भयो। मामासँग मिलेर 50 लाखको घर जग्गा किनेर बसौँ भनेर आएको।
कुन ब्याङ्कमा? ब्याङ्कमा? कुन ब्याङ्कमा?